Hi everyone, welcome back to my another video. आज चाहिँ म हजुरहरूलाई माछा फ्राई नगरी कसरी बनाउने भनेर देखाउँछु, सो हेरेर इन्जोय गर्नु होला है त। त्यसको लागि चाहिँ मैले यहाँ मसला रेडी गरेको छु। प्याज टमाटरको पेस्ट बनाएको छु, अनि जिरा धनियाँ लसुनको पनि पेस्ट बनाएर रेडी गरेको छु। अनि यहाँ चाहिँ मैले कराईमा तेल बसाइसकेँ। अनि तेल बसाइसके पछाडि तेल खरेपछि चाहिँ म पाँच फुरन हालेर फुर्याउँछु। अनि यो पनि ब्राउन कलरको भइसके पछाडि मैले अघि रेडी गरेको मसलाको पेस्ट हाल्छु। अनि मसलाको पेस्ट हाले पछाडि ब्राउन कलरको भइसके पछाडि फेरि मैले अघि टमाटर र प्याजको पेस्ट बनाएको त्यो पनि माथिबाट हालेर बेसार हालेर मजाले चलाउँछु। अनि एकदमै यो खरिए पछाडि चाहिँ तेल यसरी निस्किन्छ। अनि तेल निस्किसके पछाडि चाहिँ एकछिन छोपेर पकाउने यो, किनभने मसला पाकेन भने अलिकति गनाए जस्तै हुन्छ नि त। सो मसला चाहिँ पाक्ने गरी पकाउनु पऱ्यो सुरुमा। अनि मसला पकाएर यत्तिको भइसके पछाडि चाहिँ अब एकछिन छोपेर राख्ने। अनि मसला नपाकिन्जेलसम्म चाहिँ चलाउँदै छोप्दै चलाउँदै छोप्दै गर्ने। अनि यसरी मजाले खरिएर पुरै ब्राउन कलरको देखिरहेछ। अनि अहिले चाहिँ बास्ना पनि मजाको आइरहेछ। अनि एकछिन चलाइसके पछाडि चाहिँ अब चाहिँ मसला पाको भनेपछि चाहिँ माथिबाट पानी हाल्ने, आफूलाई कति सुप चाहिन्छ त्यही अनुसार पानी हाल्ने। अनि माछा पनि पकाउनु पऱ्यो, त्यसको लागि चाहिँ अलिकति आफूलाई चाहिने भन्दा बढी सुप हाल्ने। अनि मजाले उमाल्ने। उमालिसके पछाडि चाहिँ अघि धोएर पखालेर रेडी गरेको माछा चाहिँ यो पानी मजाले उम्लिसके पछाडि माथिबाट हालिदिने। अहिले चाहिँ माछा अब हाल्ने बेला भइसक्यो, किनभने यो मजाले उम्लिसक्यो नि त। अब चाहिँ म अघि रेडी गरेको माछालाई एक एकवटा गरेर हाल्छु पालो पालो। अनि यो माछा अब यहाँ सबै हालिसके पछाडि चाहिँ मजाले 20देखि 25 मिनटसम्म मजाले उमाल्ने। उमालेर राखे पछाडि चाहिँ यो माछा पाक्दाखेरि चाहिँ अलिकति सेतो सेतो कलर आउँछ। अनि त्यो अनुसारले हामीले माछा पाएको भनेर अन्दाज पाउने हो। अहिले चाहिँ माछा लगभग रेडी भइसकेको छ। मैले चाहिँ मजाले छोपेर उमालेको थिएँ। हेर्नु न, यहाँ तातो भएर खोल्न पनि सकेको छुइनँ। अब यहाँ बिस्तारै निकालेर म हेर्छु। माछा चाहिँ अब हाम्रो लगभग यति भइसकेको छ। यति भइसकेपछि चाहिँ माछा पाएको भन्दा हुन्छ। सो यसरी पकाउँदाखेरि चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हुन्छ। अनि कहिलेकाहीँ यसरी बनाएर खाँदाखेरि पनि एकदम बेग्लै टेस्ट पनि आउँछ। So thank you for watching. हजुरहरूलाई पनि यसरी नै बनाएर खानु मन छ भने चाहिँ एकदम ट्राई गर्दाखेरि चाहिँ हुन्छ है त, बेस्ट हुन्छ ट्राई गर्दाखेरि। एन्ड I hope हजुरहरूलाई चाहिँ मेरो भिडियो मन पर्यो भन्ने आशा राखेको छु। अब चाहिँ माछा हाम्रो लगभग रेडी भइसक्यो। एकदमै मिठो बास्ना आइरहेछ। अब चाहिँ यत्तिको सेतो भइसकेपछि चाहिँ माछा पाएको भनेर हामीले थाहा पाउनुपर्छ। अनि thank you for watching once again. अब म अर्को नेक्स्ट भिडियो लिएर आउँछु। त्यतिन्जेलको लागि चाहिँ बाई बाई।